कान्तिपुर हिरो हाफ म्याराथनको आठौं संस्करण दक्षिण एसियाली स्तरीय हुने भएको छ। हरेक वर्ष फागुन 7 गते हुँदै आएको हाफ म्याराथनको सातौं संस्करणमा भने स्वदेशी खेलाडीको मात्र सहभागिता रहनेछ। कान्तिपुर पब्लिकेसन्सले आज राजधानीमा पत्रकार सम्मेलन गरी सातौं संस्करणको तयारी र थप गरिएको पुरस्कार राशिबारे जानकारी गराएको छ। यसपटकदेखि महिला र पुरुष दुवैतर्फका विजेताले नगद 50,000 रुपियाँ सहित स्कुटर पनि पाउनेछन्। उपविजेताले 30,000 रुपियाँ प्राप्त गर्नेछन्। साथै हाफ म्याराथनको रुट पनि परिवर्तन गरिएको छ। यसअघि तिनकुनेबाट सुरु गरिँदै आएको दौड अब भने पब्लिकेसनको कार्यालय थापाथलीबाट सुरु हुनेछ। थापाथलीबाट सुरु हुने दौड माइतीघर, बबरमहल, बिजुली बजार, नयाँ बानेश्वर, सिभिल अस्पताल, तिनकुने, कोटेश्वर, जडीबुटी, ठिमी हुँदै कटुन्जेबाट पुनः त्यही रुट हुँदै थापाथली आएर दौड सकिनेछ। आठौं संस्करणदेखि भने यसलाई अन्तर्राष्ट्रिय स्तरको बनाउने तयारी भइरहेको पब्लिकेसन्सले बताएको छ।
सम्म यसलाई एक्सटेन्ड गर्ने ट्राई गर्छौँ। त्यति बेला definitely the prize money will be the major factor. Prize मनीलाई raise गरेर एथलेटिक्स सङ्घको सहयोगमा हामी यसलाई स्प्रेड गर्नेछौँ र हामी आशा गर्छौँ कि 25औँ वार्षिक उत्सवमा हामी चाहिँ त्यो लेभलमा यसलाई लिएर अफिसियल्ली जान सक्छौँ।
हाफ म्याराथन सहित 3 किलोमिटरको व्हिलचेयर र 5 किलोमिटरको कर्पोरेट मिडिया दौड पनि सञ्चालन हुनेछ। व्हिलचेयर विधाको विजेताले समान 20-20 हजार रुपियाँ र उपविजेताले 10-10 हजार रुपियाँ पुरस्कार प्राप्त गर्नेछन्। दौडमा भाग लिन नाम दर्ताका लागि फागुन 1 गतेसम्मको समय तोकिएको छ। 3000 भन्दा बढी एथलिटको दौडमा सहभागिता जनाउने अनुमान गरिएको छ। दौडमा भाग लिन 18 वर्ष पुरा भएको हुनुपर्नेछ। 2067 सालदेखि सुरु भएको प्रतियोगिताको उपाधि पुरुषतर्फ हरिकुमार रिमालले 2 पटक जितेका छन् भने महिलातर्फ कान्छीमाया कोजुले 3 पटक जितेकी छिन्।